न्युजिल्यान्डका चर्चित खेलाडी जिमी निशमले एनपिएलमा पारिश्रमिक नपाएको गुनासो गरेपछि नेपाली क्रिकेटमा यति बेला सुनामी आएको छ। पोखरा एभेन्जर्सबाट नेपाल प्रिमियर लिग सिजन 2 खेलेका निशमले आइतबार राति पोखराको अफिसियल इन्स्टाग्राम पोस्टमा पारिश्रमिक नपाएको गुनासो गरेका हुन्। आइतबार राति भएको टी ट्वेन्टी विश्वकप 2026 को फाइनलमा भारत विरुद्ध उत्कृष्ट बलिङ गरेपछि पोखराले प्रशंसा गर्दै अफिसियल इन्स्टाग्राम पोस्ट गरेको थियो, जसमा कमेन्ट गर्दै निशमले लेखेका थिए, "कुल, पे your players", अर्थात् खेलाडीलाई पैसा देऊ। निशमले यति भनेपछि समर्थकहरूले पोखरा एभेन्जर्सको ट्रोल गर्न थालेका छन्। अन्तत अनलाइन खबरसँगको कुराकानीमा पोखरा एभेन्जर्सका मालिक सुबोध त्रिपाठीले भनेका छन्, राखेपका कारण ढिलाइ भएको हो, उहाँसहित कुनै पनि खेलाडीको पारिश्रमिक दिन पाएका छैनौँ। अब प्रक्रिया पुरा गरेर 2 हप्ताभित्र दिन्छौँ। एनपिएल सिजन 2 मा निशमले पोखराका लागि 4 खेल खेल्दा 99 रन तथा 5 विकेट लिएका थिए। एनपिएलको पहिलो सिजन भने उनले जनकपुर बोल्ट्सका लागि खेलेका थिए।
Hub International Education, study abroad expert since 2006.